घाम चाहिँ मजाले लागिरहेछ, त्यही भएर यहाँको मगर बाजे आएर उपद्रो बोल्छ। आफ्नै बारीको रायोको काँच्रा खोर्सानी अनि यो मटर छोरा र मेरो लागि हो। चाउचाउ पकाउने हो, खाने सरर लगाइदिने। यसमा चाहिँ अब सुन्तला मात्र छ हो। ए 100को 2 किलो अरे। आज चाहिँ बल्ल बल्ल सुन्तला खानु पाइने भयो। आमामा, म त उचाल्नु पनि सक्दिनँ क्या हो, सर्पले टोक्छ भन्ने त म जुरुक परछ यहाँ चाहिँ बोकेर हिँडेको म माग्नुलाई भित्र कलिले कलिले म त छ। साथीहरू गुड मर्निङ, नमस्कार, welcome back to my blog. फेरि पनि मैले हजुरहरूको सामने नयाँ भिडियो ब्लग लिएर आइसकेको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा हजुरहरूको सामने म कुसुम आइसकेको छु। अनि आज चाहिँ अलिक लेट भयो भिडियो स्टार्ट गर्नुको लागि चाहिँ। अनि घाम आँखामै लागिरहेछ होइन, अनि घाम चाहिँ मजाले लागिरहेछ, त्यही भएर यहाँ तल्लो घरको बहिनीले कोदो सुकाइरहेको छ। केटाकेटी खेलिरहेछ यहाँ। फुलचुङ भन्ने केटाले ऊ पनि यतिको खेल्नु पाउँदा मात्र खुसी, नत्र रुएर रुएर गऱ्यो होइन। छोराछोरी केटाकेटी के गर्नु, केटाकेटीले रुएर भए पनि जितिहाल्छ। अनि त्यही भएर अलिक सन्चो नभएको जस्तो भइरहेछ नानी। अनि त्यही भएर चाहिँ अघि बिहानदेखि यसलाई डुलाएर डुलाएर भर्खर घरमा लिएको। अनि त्यही भएर चाहिँ भिडियो अलिक आज चाहिँ अलिक ढिलो स्टार्ट गरेँ। अनि हेर्दै गर्नु होला, मेरो पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला, यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला भन्दै म अहिले भिडियो स्टार्ट गरेदेखि नै हजुरहरूलाई भन्दैछु। अब आज चाहिँ दिनभरि के के गरिन्छ भन्ने कुरा मलाई थाहा छैन होइन। एक त नानी अलिक खोकी हिँड्दैछ, अनि अब भिडियो पनि डेली ब्लग हाल्ने भएपछि खासै केही पनि हुँदैन हुनु चाहिँ। अब रहे पनि दिनभरि अब आफूले के के गरिन्छ त्यही त्यही हो देखाउने, हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु पनि होला। अनि अहिले चाहिँ मैले स्टार्ट गरिरहेको छु। अब यहाँ नानी हेर्दै, अनि अब उसको दाजु पनि स्कुल जाने बेला भइसकेको छ, रेडी हुँदैछ। अनि सो यति भन्दै अब हेर्दै गर्नुहोला हजुरहरूले मेरो पुरा भिडियो। गाडीहरू पनि आइसक्यो स्कुलको। कराउनु थाल्यो छोराको स्कुलको बस पनि आइसक्यो फाइनली साथीहरू। अनि त्यही भएर चाहिँ कहाँ गएको फुल्चोक? हुँदैन, जानु हुँदैन। ल हेर त, ल हेर त, यसले त उ त्यसलाई पछि हिँड्दै रहेछ। कहाँ हिँडेको? आछि ल आइस नि त, अनि कहाँ पछ्याएको त? पछ्याइ पो हिँड्छ त। खै बिजोकै भयो उसको, सबै बाहिरतिर दाना गइगयो त। चल्दाखेरि पनि अनि हुन्छ त त्यो मसी। यसले त यहाँ त अनि के रैफाडै गर्छ होला त। ऐ हुँदैन, तँलाई बोजूले पा गर्नुहुन्छ है। आमामा के साह्रो धुलो उडेको हौ। के गर्नु, पिच छैन, पिच नभएपछि धुलोले पनि हेप्दा रहेछन्।
कस्तो रिस उठ्दो होइन
धुलो सबै उडेर घरभित्र पसिसकेको अवस्था हाम्रो, के गर्नु।
अलिक धुलो उठ्छ भनेर बिस्तारै कुदाउनु नि त।
कति साह्रो धुलो उडेको हो, के गर्नु, पिरै पिर्छ गाइज। फुलचुङ चाहिँ हेर्नु न, ऊ यसै गर्छ अनि के गर्नु। यस्तो छ
त्यति बेला नभए भित्र थुनेको जस्तो हुन्छ नि।
बाटोको छेउमा घर छ भन्नु मात्र, के गर्नु, धुलोले ऊ पिच छैन, पिच त्यहाँदेखि यता आउनु सकेको छैन। यस्तो छ गाइज मेरो भिडियो।
लडिजाला है उँधो।
ऊ छोरा हिँडेको हिँडेको यस्तो छ नानीको आमाको अवस्था चाहिँ मेरो। त्यही भएर अहिले फेरि भेट्नुपर्छ गाइज। अहिले चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। ल साथीहरू, अब बिहान भ्लग स्टार्ट गरेको थिएँ, अहिले चाहिँ यहाँ फेरि दिउँसो भइसकेको छ। अनि त्यहाँदेखिको अब काम केही छैन होइन। अनि फुलचुङ भन्ने केटा पनि उठिरहेछ, सुतेको थिएँ। अनि फुलचुङ सुतेको बेलामा चाहिँ आफू पनि नुहाइधुवाइ गरिएको हो। अनि घाम भने यस्तो लागिरहेछ, हेर्नु होला हाम्रोतिर। अनि भिडियो भने केही छैन, के को बनाऊँ बनाऊँ भइरहेछ है। अनि मासतिर जानु पनि भनेको, साथी बिमारी भयो अरे। अनि ल आइज फुलचुङ यहाँ यता अगाडि चाहिँ अहिलेको कोदो मारकुटी हिँड्दो रहेछ। हामी आमा छोरा चाहिँ यता पछाडि छौँ। हिँड्नु बोक यताउता आन्टी भएकोमा हिँड्न। आऊ ए ताते ताते उयो फुलचुङ चाहिँ खालि उसको चाहिँ चप्पल लाउनु मान्दैन, खालि मेरो यहाँ उल्टो बनायो चप्पल, आफ्नो चप्पल चाहिँ लाउँदैन, खालि अर्काको। लु हिँड।
यो नाक पनि के साह्रो जहिले तहिलेको मेरो। फुलचुङ भन्ने केटा हिँड्दैछ, हिँड्दैछ फुलचुङ भन्ने केटा। तेरी लड्छ।
आइज यता, आइज यहाँ डगी हेर्नु।
अनि काम छैन, मध्ये 1 बजीको घाम लागेर हैरान छ यहाँ, हैरान। कता जाउँ के गरौँ भन्ने कसो एउटा गीत थियो, त्यस्तै पो भइसक्यो त हौ। उठ्नु पो सक्दैन त हौ। कल्पनाको मेथी टिपेको र
अन्त के सिला
पहिला थियो यसो धामी झाँक्री नलाइकन।
त्यो कुट्ने यता यता गफारी छ त्यस्तै होइन, सबै कुटेर सकेको पो।
झाँक्री। त्यहाँ भिडियोमा हाल्नु कि त्यहाँ म चाहिँ निस्क्यो भने नि फेरि।
अनि यिनीहरूलाई लुहरू बिचरा आएर
अनि निस्किन्छ त, अनि किन बोल्नु अनेक थरी, राम्रो बोल्ने हो,
आएर
राम्रो बोल्नुपर्छ त, नराम्रो बोल्छ। यो मगर बाजे कहाँको मगर बाजे आएर उपद्रो बोल्छ, के के बोलिन्छ यहाँ।
के र कुयो भने त अरू ठाउँ हुनै बाँकी छ भन्छ बाजेले, के के भन्छ भन्छ बाजेले।
बाजेको मुखमा
म त भेट गरिवरी आएको त अघि।
ए पाखा त उयो पाखामा
भिटामा हो।
कति छिटो कोदो पो कुटिसकेछ त।
कान्छी पनि आएछ, छोरी आएको रहेछ, बुहारी पनि रहेछ त यहाँ।
यहाँ छ, यो चाहिँ अड्क्यो फेरि, हिँड त लड्छ।
के खाने आउँछ कान्छी बुहारी।
बाजे बुढो बौला, म बौला नातिनीहरू बौलै
यो केलाएर सेकाउने कि हावा दिने कि
है
केलाएर सेकाउने कि हावा दिने?
यसलाई
होइन हिजोमा त सुकाएको सुकी पो गएको, तर सुकेको थियो रहेछ यो के।
हावा आज हावा दिए त
हावा आउँदैन होला, नाङ्लोमा निफाल्नु पर्छ होला।
यस्तो छ अवस्था, काम गर्ने गरिरहन्छ, हामी काम नहुने अल्छी लागिरहन्छ।
होइन, अहिले त भित्ति भयो नि।
पहिले बौला बुढो भन्छ।
नै गोरुमा तान्ने मान्छे।
भोक लागेको अवस्था भइसकिसक्यो, बिहान खाइदिनको नखाएर के खानु होला भोक लागेको बेलामा।
धन्य
साथीहरू आजको भिडियो चाहिँ अल्छिनमा नि हेरिदिनु होला, केही नै भएन। आज सोचेको थियौँ अब कतै जाने एउटा प्लान थियो, त्यो प्लान चाहिँ क्यान्सल भयो। अब तलहरूको बहिनी अलिक सन्चो छैन अरे, त्यही भएर चाहिँ नजाने भयो। अब म त एक्लै नानीसँग जानु गाह्रै हुन्छ नि त, अनि त्यही भएर क्यान्सल भयो। अनि त्यहाँबाट के गर्नु भइरहेछ, अब भोक पनि लागिरहेको छ। म चाहिँ यहाँनिर आफ्नै बारीको रायोको साग लिएर आएको छु। अनि अब घरकै चाउचाउ अब घरमै छ, त्यही भएर घरमै सादा चाउचाउ साग हालेर पकाउनु पर्यो भनेर चाहिँ किचनमा आइसकेको छु। अनि फुलचुङ चाहिँ बाहिर अगाडि छ, त्यहाँ कोदो कुटेको हेर्दैछ, त्यसले चाहिँ त्यहाँ भुलिरहेको छ। अनि अहिले चस्मा नलगाएको कस्तो आँखा पोल्छ अरे नि, मेरो कमजोरी छ नि त। अनि हिरोनी भएर एकछिन चाहिँ चस्मा नलागेको, टिकटक पनि बनाएको थिएँ र बनाउँदै गरेको थिएँ र अनि फेरि आँखा पोलेर साह्रै भएन, अनि फेरि चस्मा लगाएको। अनि यस्तो छ भिडियो चाहिँ, अब के गर्नु है, केही छैन। मैले चाहिँ छोराको र मेरो लागि अन्डा दुइटा बसेर आएको छु। अनि यहाँनिर साग काटेको, टक्क साग लाउने। अनि यो हिजोको मटर उब्रेको छ, मटर टमाटर प्याज लाएर चाहिँ टक्कसँगले चाउचाउ पकाएर खाने। चाउचाउ मामा चाउचाउ पकाउने हो, खाने हो खाजा भने जस्तै। अनि खाजा बनाउने हो। मैले यहाँ ताई बसिसकेको छु, खोइ दुइटा मात्रै पकाउनु होला कि दुइटा अलिक थोरै हुन्छ कि। म चाहिँ अब स्याउ खाँदै, अब यो स्याउ अस्ति लिएको है। अब यो राम्रो कुराहरू चाहिँ खानु बिर्सेको बिर्सेको, अनि खालि भोक लाग्यो भने करेन्ट चाउचाउ कि मोमो अनि कि त यस्तै म सम्झिन्छु कि चटपटे होइन। अस्ति लिएको बिग्रिन आँटिसक्यो, त्यही भएर खाँदै अब पकाउनु पऱ्यो भनेर ज्वानो पड्काउने हो। पहिले ज्वानो पड्काउने हो। अनि टक्कसँगले प्याज र खुर्सानी लाउनु पर्यो। आथा कस्तो उछिटेको, एकैचोटि नै लगाइदिनु पर्यो, सँगै पाक्छ नि त। सादा बनाएर खाने हो। अब यो चाउचाउ मसलामा सबै भइहालेको हुन्छ, अनि के लाउने होइन, त्यसलाई नुन मात्रै लाउने हो। 3 प्याकेट चाउचाउ पकाउने हो। अब यो दुईजनाले पनि पुग्दैन जस्तो लाग्यो नि त, हामी साथी र म छौँ नि त, त्यही भएर चाहिँ मैले चाहिँ फेरि 3 प्याकेट पकाउन आँट्दैछु गाइस, हेर्नु होला। अब यो अहिलेको चाउचाउ धेर हुँदैन नि त, थोरै थोरै मात्रै हुन्छ, त्यही भएर नखानु खाएपछि त अगाउँछ खाने हो, खाजा भए पनि होइन। अब खाजा भनेर थोरै थोरै भनिन्छ, के गर्नु त, अब पेट नअगाइकन मनले मान्दैन। मेरो चाहिँ त्यस्तो छ है बानी, अब खाजा त हो थोरै खाऊँ न हो झऱ्यो भनिन्छ, तर पनि मनले मान्दैन, पेट अगाउँछ खानु मन लाग्छ। यो चम्ची यो तेल राखिदिन्छु। अब अदिना लगाउनु पर्दैन, मसला अलरेडी हुन्छ, अदिना मिक्स गर्नु यो चाहिँ हालिदिनु पर्यो। देखियो कि देखिएन होला, क्यामेरा चेक गर्ने मान्छे पनि छैन, गाह्रो छ गाइस। मैले त मसला काटेर लगाइसकेँ, डढिसकेको छ अब। अब चाहिँ सरर लगाइदिने हो। साग, रायोको साग अर्ग्यानिक खानु होला। चाउचाउ चाउचाउ एड गर्नुपर्ने हुन्छ। अब चाउचाउ त अन्डा पनि कता पाक्नु हुँदैछ। यस्तो क्या हजुरहरूले कतिजनालाई मनपर्छ पर्दैन काँचो चाउचाउ, म ओभर मन परिहाल्छ। काँचो पनि कोही बेला त मलाई कति खाँदै त तर काँचो मिठो होइन, टेस्टै अर्को हुन्छ। लु त नपकाउनु, पकाएपछि ड्याममै पकाउने हो, खाने हो। अब पैसा कमाउनु के को लागि भन्दा पनि खानुको लागि हो, जोगाउनु पर्ने हुन्छ। पैसा कमाउनु गाह्रो छ, तर अलिअलि पानी लाउनु पर्यो। ल साथीहरू, सुन्तला आएछ, म चाहिँ सुन्तला राख्नु पर्यो। बोलाएको भुँडी गएको थियो, यहाँनिर डढी पनि सकिसकेको छ। एकछिन अफ गरेर जानु पर्यो, हतार भइगयो त, गाडी बोलाएर फेरि मलाई मार्छन्। एकछिन है, होइन हिँडी भयो, यता पो आउनुहुन्छ होला भनेर नि। आयो सुन्तला 100मा 1.5 किलो।
आयो मात्र 80 रुपियाँ पावा।
आयो सुन्तला भन्दै। ए यतै माथि आउनुभएको? अडिन्छ कि यहाँनिर? म नै नानी सुतिरहेर सुन्तला मात्र छ हो।
यो नानी सुत्दैछ र बाटो अप्ठ्यारो हजुर।
बदाम।
अनि बदाम।
कसरी अरे यो?
100को 2,
यो
त्यो 1.5 यता 2।
यताको 100को 2।
आमामा, उयो किन गुलियो छ कि छैन र?
सुन्तला गुलियो।
गुलियै छ नि।
उयो चाहिँ 100को 2 किलो। खोइ एकचोटि दिनु त।
थोरै सानो हो क्या त्योभन्दा, त्यही भएर यो थोरै सानो, यो त्यो कान्छो, यो साइलो।
आमामा, यो चाहिँ 100को 2 किलो अरे।
त्यो कान्छो, यो साइलो।
ए यो चाहिँ 100को 1.5 किलो। छोरी मान्छेको आँखा लोभी मन पापी भने जस्तो यहाँ आँखा लोभी। यो
100को 1.5,
100 1.5 किलो।
100को 1.5 किलो रे। उयो
100को 2 र 100को 1.5।
ए
अमिलो छ कि कस्तो छ सुन्तला?
मिठो
गुलियो छ।
कसै दिले पनि लिन्छ होला, कराउँदैछ।
खोइ
त माथि पनि लानु लिन्छ होला।
सुनेको भए पो
माथि नजाउँ होला, नानी निदाएको कि बाटो अप्ठ्यारो छ गर्न हो।
हो
के राख्ने र उयो दिन सोध न त, म अनि राखिदिन्छु।
कराउँदैछु राख्छ।
अनि उयो दिन सोधिदिएर नि त राख्छ भने यहाँ अर्को पोका राखिदिन्छु। 100को 1.5 किलो सुन्तला घरमा सुविधा आउँदा किन्नु र खानुपर्छ। बिचरा दिदीहरू देख्नुभयो मैले बोलाएको?
हजुर
अन्त नि अस्ति पनि सुनेको थिएँ आउनुहुन्छ होला भनेको, आउनै भएन। के सुन्तला राख्नु आँटेको? ए अन्त माथि त नआउनु हुने अरे अनि। ल आज चाहिँ बल्ल बल्ल सुन्तला खानु पाइने भयो।
हामीलाई नि बाँड है
100को 1.5 किलो भन्दै।
ल आमामामा, ल ल बुहारी हेर्नु है।
ल है बुहारी,
भन्नु नि दाजु।
अब यहाँनिर बाढी खानुपर्छ नि त हौ।
बारी खानुपर्छ, मजाले देखिँदैछ।
अनि गाउँघरमा पनि बाढी खाएन भने त कहाँ भयो त?
धेरै छ।
सुन्तला नखाने रुगा लाग्यो भरे
हाच्छिङ पो आयो।
ल ल ल ल,
लु कोदो कुट्नेहरूलाई चाहिँ अब सुन्तला।
धन्यवाद बाँडिदिनु भएकोमा। खेता ल खाजा,
एउटा हुन्छ नानी।
थेबोला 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 थेबोला।
खेता ल खाजा है हामी चाहिँ।
अनि उता उता लैजानु।
हाम्रो कुसुम बुहारीले उयो खेता ल खाजा।
लु कुट्नेलाई पनि तल
ल अर्को कान्छा पनि बाम हेरेर आयो है।
बाढी खानुपर्छ, मिठो हुन्छ अरे होइन?
ल ल ल
लु काकालाई पनि, लु यहाँ
ल ल ल ल। बाम हेर्दै आयो।
काकालाई मैले क्यामेरा समात्नु लगाएको नि त।
उयो आएको त हामीले त मरिमरि उयो कुट्नु लगाएको, कोदो कुट्नु लगाएको, खेता ल त तर दुईजना सुन्तला मात्रै
खै लक्ष्मी चाहिँ ए
यत्रो कोदो मेरो हो नि त, तपाईँलाई सुन्तला मात्र होइन, म त के पो दिन्थेँ। के गर्नु, आफ्नो कोदो होइन होइन।
कोदो पेलेर कोदाउँदै एउटा रोटी खाउँला।
सुरु गरौँ है।
पुरा ऊ त्यहाँनिर कोदो कुट्दै के खाँदैछन् है उता कुनामा ऊ सेन्तेरेमको बोतल दिँदा रहेछ कोदो कुट्नेहरूलाई जोस चल्दैछ।
त्यो बाम
कोदोकै झोल।
लु हाम्रो काका सुन्तला चाख्नु त कस्तो छ?
हो र।
म त चाखेकै छुइनँ त यहाँनिर।
ल एकछिन है, मिठै छ,
खानु पाएछ र मिठै अरे।
गुलियो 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 छ।
गुलियो छ,
डोकोमा बोकेर
यो गुलियो छ एकछिन।
गुलियो छ, साँच्चै गुलियो? खोइ त्यसो अर्को फेरि एउटा राखिराख्नु पर्यो आएको बेलामा। गुलियो छ अरे हौ दिदीहरूको सुन्तला। यहाँ 1.5 किलो त आधी भइहाल्यो, अनि अब फेरि 1 किलो राखिरहनु पऱ्यो छोरालाई नि, फेरि एक पोका दिनु त।
10 रुपियाँ कहाँ
निकाल्नु।
गुलियो पो छ अरे त हौ।
छान्नु है यहाँनिर। म चाहिँ बदाम पनि निको।
अनि
दिनदिनै यही मिठो हुन्छ। अब एक महिना
अन्त अब त सिजन जान पो आँटिसक्यो नि।
सानो भए
अब
पनि लोकल हो क्या, लोकल।
20 दिन पछि त ठुलो भन्दा यो मिठो हुन्छ नि।
लोकल कुखुरा कति रसिलो हुन्छ त्यस्तै हो नि त सुन्तला पनि लोकल भनेको।
अब देखेपछि चाहिँ जुन
सबै एउटै हो कि
200को 3 किलो, आमामा म त उचाल्नु पनि सक्दिनँ क्या हौ।
गल्लाउने बेला हुन्छ फेरि।
अब 1 किलो बाढी खाँदा, 1.5 किलो 100को बाढी खाँदा ठिक्क, अनि अब 100को आमा छोरालाई हो।
100को 1.5, त 100को 2।
ए कता कता हो राखिदिनु पऱ्यो मेरो 500 रुपियाँ पैसा।
ल नानी
फेरि एक पोका हालेँ अनि। ए तिमीले पनि लगेको?
नानीहरूलाई साह्रो खानु।
अन्त तिमीले झन् मन पराउँछ भन्छ एउटा फेरि। लु आमामामा सुन्तलै सुन्तला भयो त हौ। खोइ कसले फोन गरेर तपाईँलाई? ए लु अब त झनै सक्नु पो आँट्यो होला
आउँदाखेरि उयो त पनि एका 150 पनि लानु क्या पर
ल देखेर त्यो। ल ल,
सुन्तला। ल है सुन्तला, यो फर्मको आन्टी गरेर एउटा लगिदिनु। अनि यो चाहिँ दुइटा चाहिँ मेरो। अलिक खाने भयो?
एउटा दिउँ न अलिक ठुलो खाले।
ठुलो दिनु।
बस एउटै
क्यामेरा समातेको भएको होला ठुलो ठुलो अरे।
भयो त नि, जता जता छोरीचेली हुन्छ
बदाम खाने
खै उसको अहिले बाँड भने यहाँ सकिला नि फेरि।
त्यता
अलिकति पो दिने त कहाँ सबै त। मैले नुहाउनु पर्यो भनेर ठिक्कै यहाँ टाउकोमा यो लगाइरहेको थिएँ क्या, त्यो यो
मलाई उता चाउचाउ डढिसक्यो होला।
ओइ
निभाएर आएको हो हतार, के को सुन्नु थाल्यो।
खोइ त्यहीँ लाउनु
गुड्काइ गयो अरे। भइहाल्यो यहाँ खाजा केही छैन होला।
एकदम गुलियो छ है। नखाने लैजानु न।
को अन्त तपाईँ लगिदिने कि पत्ना बाउ लगिदिने यो एउटा?
त्यो होइन, यो काँचो रहेछ होला कि हो र?
होइन, मजाले मिसिनमा भुटेको भए
ए ए ल,
यतै राखिदिनु।
लु डल्लेको आमाले राख्नु।
ल कान्छी
ए लु है त्यसो भए।
कान्छी
अँ तँलाई चरी झेलैमा आज। लु सुन्तला
त्यहाँ बारी खानु न छ त।
जता छोरी छ त्यहीँ रमाइलो हुन्छ कि।
खाएर रिल्याक्स गर्नु।
अँ हो नि त, अब म पनि गएको गरेर नुहाउनु पर्यो।
त्यसो भए चाहिँ अघि मगर बुढालाई लिएर आएको कि मगर बुढाले त खै के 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 हो के के को भएको।
खानु खानु लु। मैले चाहिँ बाढी चुडी गरेर यति चाहिँ ल्याएँ। अनि यो अब यो डल्ले चाहिँ हामी खाने, आमा छोरा, छोरा स्कुलबाट आएपछि खान्छ, त्यसले नि सुन्तला चाहिँ मन पराउँछ नि त। अनि त्यही भएर चाहिँ अनि यहाँनिर हेर्नु न हतारले मेरो खाजा के भइसक्यो त्यस्तो पो छ त। अनि अस्तिदेखि सुन्तला सुन्तला भन्दै थियो, राख्नु पऱ्यो भन्दै थिएँ, यतै आएन क्या, गाडी गइहालेको थियो। अहिले चाहिँ आएछ र अनि बोलाएको। चाउचाउको बेहालत भयो मेरो। हेर्नु त डढेछ, कस्तो हाँस उठ्दो भयो नि। आधी कल्चो भयो क्या, आधी कल्चो। अब यस्तो खान ल साथीहरू, आखिरीमा यो काँचै खाँदा त हुने त हो होइन। यो चाहिँ कस्तो मजाले पकाउनु खोज्दै थियो, कस्तो सुन्तला आयो। बाहिर फेरि मान्छे धेरैजना भएर अरे भुलिगयो नि त। तर आन्टीहरू त अघिदेखिको कुट्नु हुँदैछ त्यो हेरेर। अब यो चाउचाउ अलिअलि बाँडी खानुपर्छ। अब बटुकामा खाने हो। अनि त्यहाँ बाहिर पुऱ्याइदिएको फुलचुङ्गा र उसको आन्टीलाई चाहिँ, अनि मैले चाहिँ लगेर हिँड्दैछु। खाने हो खाने हो। अब यता दर्शकहरू चाहिँ सुन्तलामा भुलिनु हुँदैछ, हामी चाहिँ यता खाजामा। आइहाउ के पो थियो। ओहो ओहो नगर फुल्छु। ए चाउचाउ त यस्तो पो छ त।
के गर्नु, भिजेकै छैन त।
अनि भुट्दा भुट्दै आइपुगेर नि
सुन्तलै
भुटुवा नै बनाउनु खोजेको, बनाउनु चाहिँ के खालको भुटुवा ला। यसले त के भयो फुत्त पो निकाली गयो त। ल अब खाजा खाने यता गफ गर्दै अब। लु साथीहरू खाइ पी गरेर अब आरी बोकेर हिँडेको म माग्नुलाई।
के माग्नु कोदो? के भरे कोदो कति हुन्छ त बुहारी?
कोदो माग्नु पनि यतिमा त के माग्नु, सिबी मागी खानु हिँडेको। यहाँ दिदीको सिबी छ बारीमा चाहिँ। खोइ कहिले हो तपाईँको कोदो सक्ने त नि खाँदै।
अब मेरो कोदो भोलि पर्सि अब बरु पेलेर पिठो।
ए म त होइन यहाँ जिस्काएको नि, यहाँ ऊ सिबी टिप्नु पो गएको त अलिकति। अब चाहिँ घाम आएछ फेरि बेलुकाको घाम मजाले।
अघि यो हर्रौ रुखले छेलेको हर्रौ रुख खेतमै काट्यो भने लाग्ने, मेरो भए त काट्ने त अर्काको।
अँ अनि यहाँनिर त्यहाँ दिदीको सिबी अलिकति मागेको खानुको लागि, अनि त्यही भएर उयोहरू रहेछ लिनु गएको आरीमा। है सिबी कतिको छिप्पेको छ। अहिलेको छोराछोरीहरू खानु मान्दैनन्, छोराले नखायो भने आफू खानु पर्यो भनेर मागेको दिदीलाई टिपेर ल्याऊ भन्नुभएर आएको आरी लिएर। सिबी है सकिसक्यो कि हौ सिबी पनि बिल्ला हुन्छ होला फेरि सिबी त। सिबी सिद्धि भन्ने त बेज्जत हुने रहेछ त, बेज्जत। खै त सिबी त कलिलो कलिलै मात्र छ कि क्या हो, लगिसकेको जस्तै छ सिबी। उतापट्टि पो छ कि क्या हो, घारी होला, डर पो लाग्छ सर्पले फेरि बटार्छ होला। मलाई धेर चाहिँदैन, अलिकति भने नि हुन्छ। तर यो छिप्पेको क्या दाना खानु मिठो हुन्छ नि त, त्यही म चाहिँ छिपेको छिपेको हेर्दैछु यता भित्रभित्र पनि छ कि भनेर। कलिलो यस्तो पनि मिठो हुन्छ र नि, अलिक दाना भएको चाहिँ मिठो हुन्छ भनेर चाहिँ खोजेको। यहाँ हेर्नु न सोप, यो पछुवा सोप पनि कति राम्रो भइरहेछ। त्यो दिदीकै हो, सिबी धनीकै हो मान्छेको। यस्तो ढुङ्गा छ, यो ढुङ्गामा यो बाटोको छेउमा भएर क्या सबै लगिसकेछ क्या हो मान्छेहरूले। कस्तो मजा जुरुक परेछ यहाँ चाहिँ।
सिमी चाहिँ स्ट्यान्डसँग छ। अब स्ट्यान्डमा राखेर, मलाई चाहिँ देखेँ देखेन, मैले चाहिँ त्यहाँ स्ट्यान्ड राखेर चाहिँ यहाँ टिप्न आँट्दैछु सिमी। सिमी चाहिँ छिप्पिएको छैन रहेछ गाइज, यस्तो छ कलिलो कलिलै। यति नै मैले चाहिँ पाएँ। मलाई चाहिँ देखेको छ कि छैन क्यामेरामा। नपाउनु पो साह्रो, पाएपछि त लानु जानेको छ नि भने जस्तै भयो त हौ। भनेको खै सिमी छिप्पेको छैन रहेछ र। यस्तै छ सिमी त जताततै रहेछ, तर छिप्पेको छैन जस्तो छ। यो त कस्तो अलिक सिङ्के सिङ्के हौ सिमी पनि। ल फाइनली साथीहरू, एक छाकको लागि भइहाल्यो। अब छोराले खाँदैन, मेरो लागि त हो। अब यति नै लगेर हिँडेको। अनि यसो छ भिडियोहरू चाहिँ। अब के गर्नु, गाउँघरमा अल्लो घर पल्लो घर मागी खायो, बाँडी खायो। अनि त्यस्तो विशेष विशेष त छैन त हौ। आँखा लोभी मन पापी भने जस्तै म चाहिँ यहाँ देखिगएँ कि, अनि फेरि टिप्नु पछि गयो। आँखा लोभी मन पापी भने जस्तै क्या। अनि कोला यहाँ कति अलिक खासै सप्रेन जस्तो छ कोला पनि। हिँड्यो है हिँड्यो। आधी पावा चाहिँ होला यो, आधी पावा सिमी लगेर चाहिँ। ए, त्यति हिँड्नु हुँदैन।
हुनेलाई हुन्छ, म त दुइटा दुइटा नानी जाने, मलाई थाहा पाइनँ।
ए, बल्लले सिमी त
थिएन।
कलिलो मात्रै रहेछ क्या।
उता पल्लोपट्टि थियो त, छिटो छिटो ल्याउनु पर्ने थियो त।
खै सबैतिर चौरासै डुलेर आएँ। ए गले चौरासै डुलेर आएँ, खासै छिप्पेको रहेनछ। हुन्छ, यति भयो नि। छोराले खाने होइन, मै मात्रै त हो नि। ल साथीहरू, छोराले अब फेरि निहुँ खोज्नु थाल्यो, डुलाउनु पर्ने भयो त्यसलाई फेरि।
एउटा फिक्क ल्याउनु।
अहिले फेरि एकछिनमा भेट्नुपर्छ। अहिले गाइस, अहिले चाहिँ रात परिसकेको छ। अन्त यहाँ हामी चाहिँ खान्के पिन्के भर्खर गरिसकेर चाहिँ भिडियो इन्ड गर्न आँटेको। मैले चाहिँ खालि बिर्सिहाल्दो रहेछु क्या, हिजोको पनि त्यस्तै भयो होला। अनि आजको पनि अब नानीसँग के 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 गर्दा बेलुका र बिहान भएपछि अलिक कामै हुन्छ नि त, अनि त्यही भएर चाहिँ बिर्सेछु, त्यही भएर चाहिँ भर्खर इन्ड गर्न आँटेको छु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि फुल भिडियो हेरेर पनि सपोर्ट गरिदिनु होला। ए हजुरहरूको साथ सपोर्टले नै यहाँसम्म आउनु सफल भएको छु। त्यसमा सबैजनालाई, युट्युब फ्यामिलीहरूलाई thank you so much पनि भन्न चाहन्छु। अनि फेरि पनि अब अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ यहीँनिर इन्ड गर्नुपर्ने हुन्छ साथीहरू।
अर्को भिडियो, यो भिडियो कोही सानो।
बाई बाई।